गाइज, जुन काम म अहिले गर्नु जाँदैछु त्यो काम कहिले न कहिले तपाईहरुले गर्नु चाहिँ भएको होला या गर्नु भएको छैन भने कहिले न कहिले चाहिँ गर्नु हुनेवाला छ होला। अब चाहिँ कहिले न कहिले एकचोटि चाहिँ गर्नुभएको होला त्यो काम चाहिँ। त्यो काम चाहिँ के हो भने त्यो काम हो एक्जाममा चिट गर्नु। र म तपाईहरुलाई एउटा चिटको ट्रिक पनि बताउनेवाला छु। So hey what's up guys, welcome to my new vlog. आजको भ्लगमा चाहिँ एउटा खतरनाक च्यालेन्ज हुनेवाला छ। हाम्रो चाहिँ एक्जाम अहिले चलिरहेको छ। आज चाहिँ म दिउँसो मैले एकचोटि नि किताब हेरिनँ एन्ड इङ्ग्लिसको एक्जाम चाहिँ हाम्रो सकिसक्यो। अब भोलि चाहिँ छ नेपालीको एन्ड नेपालीको चाहिँ मैले आज दिउँसो चाहिँ एउटा केही पनि पढेको छुइनँ र हेरौँ अब चाहिँ म राति पढ्नेवाला छु। र राति चाहिँ म त्यति पढ्दिनँ कहिले पनि। आज चाहिँ रातिबाट बिहान हुइन्जेलसम्म म चाहिँ पढ्नेवाला छु। हेरौँ म चाहिँ अनि किन यो भ्लग स्टार्ट गरेको भन्दा भ्लग बनायो भने यो च्यालेन्ज चाहिँ कम्प्लिट गर्नु सक्छु भनेर मैले चाहिँ भ्लग बनाएको। हाम्रो एक्जाम चाहिँ 12 बजेबाट र भोलि चाहिँ नेपालीको छ। त्यसैले म चाहिँ यो च्यालेन्ज भ्लगको लागि पनि कम्प्लिट गर्नुपर्ने हुन्छ भनेर म चाहिँ यो कोठामा एक्लै छु, डर पनि लाग्छ थोरै थोरै। हेरौँ भ्लगको लागि भोलिको एक्जामको लागि मैले चाहिँ बिहान केही पढेको छैन। नेपालीको छ, नेपाली चाहिँ अलिक इजी हुन्छ एन्ड इङ्ग्लिस चाहिँ त्यति हार्ड छ। सो let's see guys, अब म तपाईँहरूलाई बाहिर देखाउनेवाला छु कतिको अन्ध्यारो छ भनेर। अनि अहिले चाहिँ बजिरहेको छ 8:20 भइराखेको छ र यो चाहिँ एकदमै हार्ड च्यालेन्ज हुनेवाला छ मेरो लागि। सो गाइज, अहिले चाहिँ तपाईँहरूले बाहिर देख्नुभयो होला, अहिले एकदमै अन्ध्यारो छ र त्यही हो। अब चाहिँ हेरौँ म रातभर उज्यालो हुइन्जेलसम्म के म पढ्न सक्छु। गाइज, जुन काम म अहिले गर्नु जाँदैछु त्यो काम कहिले न कहिले तपाईँहरूले गर्नु चाहिँ भएको होला या गर्नुभएको छैन भने कहिले न कहिले चाहिँ गर्नु हुनेवाला छ होला। अब चाहिँ कहिले न कहिले एकचोटि चाहिँ गर्नुभएको होला त्यो काम चाहिँ। त्यो काम चाहिँ के हो भने त्यो काम हो एक्जाममा चिट गर्नु। र मैले पनि भोलि नेपालीको लागि चिट चाहिँ बनाइसकेको छु। म अब तपाईँहरूलाई देखाउनेवाला छु। नेपालीमा त त्यति चिट त चाहिँदैन, तर एउटा लङ क्वेसनको मैले बनाइराखेको छु, त्यो आउने सम्भावनामा छ। एन्ड यो चाहिँ मैले सिर्फ इन्टरटेनमेन्ट पर्पजको लागि मात्र गरेको, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनुको लागि। र म तपाईँहरूलाई एउटा चिटको ट्रिक पनि बताउनेवाला छु। त्यो चिट चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। र म चाहिँ पढ्नुमा भन्दा धेरै चाहिँ यो चिट एउटा बनाउनुमै धेरै मेहनत गए जस्तो छ। यहाँ छ थोरै, आउनु सक्छ कि सक्दैन एक्जाममा, तपाईँहरूलाई म सिकाउनेवाला छु। यो चाहिँ फोल्ड गर्ने आइडिया यसको। गाइज, यसलाई फोल्ड गर्ने चाहिँ एकदमै इजी छ। मैले चाहिँ टिप्स एन्ड ट्रिक हेरेको थिएँ यसलाई फोल्ड गर्ने ट्रिक, र अब म तपाईँहरूलाई भन्नेवाला छु यो तपाईँहरू कसरी फोल्ड गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो तपाईँहरूको चिट भयो, अगाडिपट्टि भयो यो चिटको, एन्ड त्यो भयो पछाडिपट्टि। र यो अगाडिपट्टिदेखि यस्तोरी पछाडिपट्टि फोल्ड गर्नुहोस् एन्ड त्यसलाई यस्तो गर्नुहोस्, अनि फेरि यस्तो एन्ड यतैपट्टि र फेरि यता एन्ड फेरि यता र यतापट्टि घुमाउनुहोस्। र यो भयो चिटको अगाडि। एन्ड त्यसपछि यसलाई यस्तरी हेर्ने, सबैभन्दा सुरुमा भुइँ यस्तरी राखेर यहाँको सार्यो। एन्ड त्यसपछि यो सारिसकेपछि यस्तरी हेर्न सक्नुहुन्छ। एन्ड त्यहाँदेखि पुरै हेर्नु होला यतापट्टिको, अनि त्यसपछि फेरि यतापट्टिको नि गर्नु होला। अनि यति यति हेरिसकेपछि यतापट्टि यो पनि गर्नु होला यस्तरी। एन्ड लास्टमा सक्यो। र यतापट्टिको चाहिँ आफै घुमाएर हेर्नुपर्ने हुन्छ। यत्रो एक्जाम भयो, म चाहिँ एक्जाममा त्यति धेरै चिट चाहिँ लादिनँ र मलाई चाहिँ चोर्नु पनि आउँदैन त्यति। एन्ड म चाहिँ त्यतिकै लेख्थेँ। र आज चाहिँ म भोलि, आज होइन भोलि चाहिँ म लानेवाला छु चिट, हेरौँ के हुन्छ। अनि अहिले चाहिँ बजेको छ बेलुकाको 10 र म चाहिँ बिहान 6 बजीसम्म पढ्नुपर्ने हुन्छ। गाइज, यहाँ चाहिँ म हेर्दैछु कुन आउनु सक्छ भनेर एक्जाममा। र ग्रामर चाहिँ मलाई ठिकठाक अलिअलि चाहिँ आउँछ, अनि अरू चाहिँ क्वेसन एन्सरहरू चाहिँ मैले आउँदो गरेको छुइनँ।